इन्टरलोक्युटरले एउटा पार्टीको अध्यक्ष अथवा कन्भेनरलाई सिआइए भन्नु चाहिँ गम्भीर कुरो हो, गम्भीर कुरो हो नि। सिआइए भनेको चाहिँ अमेरिकाको खुफिया विभाग हो, सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी हो। त्यो कुरो अहिले इन्टरलोक्युटरको कुरोमा म तपाईँहरूलाई एउटा कुरा भनिराख्छु। त्यो कुरो के हो भने एउटा बडा गम्भीर विषय छ, यो गम्भीर विषय छ। अघि जनमुक्ति मोर्चामा हुँदाखेरि हामी धेरैचोटि त्रिपक्षीय वार्तामा गयौँ। अनि एकचोटि बीजेपीको एकजना उपाध्यक्ष भाइस प्रेसिडेन्ट मिस्टर आप्ते अहिले बितेर जानुभयो, दार्जिलिङ आइपुगेछ। अनि मलाई जनमुक्ति मोर्चाको प्रेसिडेन्टले के भन्यो भने त्यति बेला अब मेरो पनि प्रेसिडेन्ट अमर दाजु माथि सर्किट हाउसमा बीजेपीको भाइस प्रेसिडेन्ट आएको रहेछ, हामी भेट्नु जाउँ ल तपाईँ र म भन्यो। अनि हामी गयौँ। त्यहाँ मिस्टर आप्ते पाको मान्छे, उहाँ महाराष्ट्रको हुनुहुन्थ्यो, बीजेपीको नेसनल भाइस प्रेसिडेन्ट। उहाँले के भन्नुभयो भने तपाईँहरूको आन्दोलन चल्दै रहेछ, म हिजो धेरै ठाउँमा हिँडेँ घुमेँ अनि मैले भाषण पनि सुनेँ, तर तपाईँहरूको भाषणमा के रहेछ एउटा कुरो भने हामी चाहिँ जग्गासितै भूमिसित आएको पनि भन्दो रहेछ, त्यो कुरो तपाईँहरूले गल्ती कुरो गर्नु हुँदैन। यो मैले भनेको होइन, मिस्टर आप्तेले भनेको, भारतीय जनता पार्टीको त्यस समयको भाइस प्रेसिडेन्टले। यो बीजेपीले देशको अखण्डता र सार्वभौमिकतामाथि कुनै कुरो पनि सुन्यो भने सधैँको लागि शङ्काको घेरोमा राख्छ हामीलाई। मैले बीजेपीको भनेको। त्यति बेला म जनमुक्ति मोर्चामा हुँदाखेरि म लखनऊ पनि गएँ एकचोटि, एउटा सिक्रेट मिसनले आरएसएसलाई भेट्नु मलाई त्यति बेलाको अध्यक्षले 3जना केटाहरू दिएर म गएको थियो। म पछि भनौँला त्यो विषय लिएर, अहिले लामो हुन्छ है। तर अहिले मैले कुन प्रसङ्गमा भनेको भने अस्ति इन्टरलोक्युटर आयो, इन्टरलोक्युटरको हामीले विरोध गरेनौँ, हामीलाई बोलाएन। यद्यपि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चाहिँ अहिले निर्वाचित गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको बागडोर सम्हालेर बसेको पार्टी हो। अनि स्टेक होल्डर भन्छ नि जहिले पनि, स्टेक होल्डर चाहिँ सरकारले मान्नु पर्यो भने चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई एउटा स्टेक होल्डर मान्नुपर्ने। तर यो इन्टरलोक्युटरले फोन गरेर बोलायो, उसलाई मनपर्ने मात्रै, अनि फोनको भरमा साथीहरू गयो। इन्टरलोक्युटरले त लेखेर बोलाउनु पर्ने चिठी दिएर, तर यहाँ इन्टरलोक्युटरले फोन गरेर बोलाउँदा पनि गयो हाम्रो साथीहरू। फोन गरेर त हामी बिहामा त जाँदैनौँ आजकल, जानुहुन्छ तपाईँहरू? इन्भिटेसन आउनु पर्यो नि त। तर उनीहरू चाहिँ फोनको भरमा गए। अब म तपाईँहरूलाई मुख्य कुरो भनिराख्छु। अहिले एउटा नयाँ पार्टीको अध्यक्ष बिचरा, म बिचरै भन्छु, राजनैतिक दलको नेतृत्व गर्न अग्रसर भएको छ, राम्रो हो, गर्नुपर्छ, नयाँ नयाँ नेतृत्वमा आउनुपर्छ, राजनीतिमा प्रतिस्पर्धा हुनुपर्छ, तब मात्रै विकास हुन्छ। तर राजनीति गर्दाखेरि चाहिँ क्ल्यारिटी हुनुपर्छ, त्यसलाई पोलिटिकल क्रिस्टलाइजेसन भन्छ। क्ल्यारिटी एकदम त्यो सोच चाहिँ स्पष्ट हुनुपर्छ। उसलाई इन्टरलोक्युटरले के भन्यो तपाईँहरूले सायद याद गर्नु भएन होला, मैले त त्यति बेला याद गरेँ। तर म यस्तो किसिमको कुरोहरू सार्वजनिक रूपमा भन्न मलाई त्यति मन लाग्दैन, तर अहिले त्यो कुरो सार्वजनिक रूपमा निक्लिँदैछ। हिजो अस्ति मात्रै दार्जिलिङको अहिलेको विधायकले पनि एउटा अन्तर्वार्तामा यो कुरा निकाल्यो, अनि यो गम्भीर कुरो हो। इन्टरलोक्युटरले त्यो भाइलाई के भन्यो भने here comes most important person भनेर भन्यो है, तपाईँले देख्नुभयो होला। अनि हाँस्यो, हाँसेर चाहिँ उसले खदा लाउँदाखेरि चाहिँ मे I put खदा अन you भन्दाखेरि चाहिँ त्यहाँ के भनेको छ इन्टरलोक्युटरले, please don't give it to the CIA। भाइ पनि हाँस्यो त्यति बेला। मलाई त एकजनाले पठाएँ, तपाईँले हेर्नुभयो सर यो भनेर, मैले पनि यादै गरेको थिएन। अब भन्नुहोस् त, राजनैतिक दल गरेर पहाडको नेतृत्व लिन्छु भन्ने नेतृत्वलाई चाहिँ इन्टरलोक्युटरले सिआइए भनेर भनेपछि हाँसेर टार्ने कुरो हो त्यो? हाँसेर टार्ने कुरो होइन नि त्यो त। इन्टरलोक्युटरलाई भन्नु पर्थ्यो तिमीले कसरी how can you say that I am CIA भनेर। अनि भाइले हाँसेर टार्यो। अनि त्यो भाइहरूले त्यो रिल्स, त्यो भिडियो सार्वजनिक पनि गरेन, नत्र त्यहाँ राम्रो कुरा गरेको भए 10वटा च्यानलमा हाल्थ्यो, हेर्दा हेर्दा हुन्थ्यो त्यहाँनिर। तर त्यो कुरो उनीहरूले लुकाएर राख्यो। मेरो भन्नुको अर्थ के हो भने इन्टरलोक्युटरले एउटा पार्टीको अध्यक्ष अथवा कन्भेनरलाई सिआइए भन्नु चाहिँ गम्भीर कुरो हो, गम्भीर कुरो हो नि। सिआइए भनेको चाहिँ अमेरिकाको खुफिया विभाग हो, सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी हो। डोनाल्ड ट्रम्पलाई छोड्दैन सिआइएले। अहिले तपाईँले एप्स्टिन फाइल झन् हेर्नु हुँदैछ, त्यो एउटा स्क्यान्डलको फाइल, त्यसमा सिआइएले इन्क्वायरी गर्छ। अनि मलाई त्यति बेला के याद आयो भने आप्तेले भनेको कुरो, अर्को इन्द्रेशजीले पनि भनेको छ हामीलाई, यो कुरो म पछि भनौँला। यो इन्टरलोक्युटरले दुईटा कुरा बडा ठट्यौली गर्ने पाराले हामीमाथि शङ्का गरेर गएको छ। अनि त्यति बेला उसले सोध्नु पर्थ्यो मलाई कसरी तपाईँले सिआइए भन्नुभयो भनेर, ऊ त्यो वार्ताबाट बहिष्कार गरेर निक्लिनु पर्ने थियो। जब उसलाई सिआइए भनिसकेपछि अब हेर्नुहोस् त्यो पार्टीले माटोको आन्दोलन कसरी गर्छ, माथि गोर्खाल्यान्डको आन्दोलन कसरी गर्छ, उसलाई सुन्नै गर्छ भारतको केन्द्र सरकारले। पार्टीको नेताहरूको डोसियर बनाएको हुन्छ यो बीजेपीले, एक एकजनाको डोसियर बनाएको हुन्छ। अहिलेको इन्टरलोक्युटर चाहिँ आइपिएस अफसर हो, रिटायर्ड, बीएसएफको डाइरेक्टर जेनरल अफ पुलिस, ऊ रिटायर भएर अवकाश प्राप्त भएपछि पोस्ट रिटायरमेन्ट पोजिसन दिएको हो। उसले यहाँ आएर नेताहरूको एक एकजनाको रेकर्ड बनाएर लगेको छ। अनि म फेरि पनि भन्छु, त्यो राजनीतिक दलको नेतृत्वलाई सिआइए चाहिँ कसरी भन्यो इन्टरलोक्युटरले, अनि उसले त्यो रिपोर्ट दिँदाखेरि हामी सबैको रिपोर्ट लगेर जान्छ यसरी। अनि किन चाहिँ सिआइए भन्यो त्यो पनि उहाँहरूलाई राम्ररी थाहा छ। दार्जिलिङमा को आउँदा भेटेको थियो भर्खरै, त्यो भाइले भर्खरै दार्जिलिङमा को आउँदा भेटेको थियो, अनि भेटेको कुरो उसले सार्वजनिक गर्दाखेरि चाहिँ इन्टरलोक्युटरले त्यो कुरो गरेको हो। यो बडा गम्भीर विषय छ नि। अनि उनीहरू भन्छ माटो पनि छोड्दैनौँ, बाटो पनि छोड्दैनौँ। माटो कसरी छोड्छ अब? माटोको कुरा कसरी गर्छ माथि गएर? उसलाई त अलरेडी इन्टरलोक्युटरले सिआइए भनेको छ। राजनीति खेलाइचीले हुँदैन, क्ल्यारिटी हुनुपर्छ, भिजन हुनुपर्छ, उद्देश्य छ भने पनि त्यो उद्देश्यमा कसरी पुग्नुपर्ने एउटा रोड म्याप हुन्छ, लाबर लुबर गरेर हुँदैन। न्यूनतम रोजमा चिया श्रमिकको न्यूनतम रोजको जुलुस बजारमा पो निकाल्छ, त्यो पनि श्रमिकहरू कोही पनि छैन। न्यूनतम रोज त्यसरी माग्नु सकिन्छ? न्यूनतम रोज त सरकारले त तोक्ने मात्रै हो, उनीहरूले त सरकारलाई पो माग्दैछ। सरकारले त तोक्छ मात्रै, दिने त मालिक हो। अनि उनीहरू चुनावको मुखमा आएर न्यूनतम रोजको कुरोमा राँके जुलुस पो निकाल्छ। अनि त्यसमा हामीले यसरी हुँदैन भन्दाखेरि हाम्रो अब के भन्ने अहिले है, अघि सामाजिक सञ्जालको कुरो गरे हाम्रो भाइले, यस्तो यस्तो शब्द चलाउँछ, त्यो चलाउनेहरूको संस्कार बुझ्छ, संस्कार चाहिँ परिवारले दिन्छ। शब्दहरू हेर्नुहोस् न कस्तो कस्तो अपशब्द चलाउँछ, अनि माटोको कुरा गर्छ। माटोको कुरा गर्नेले त्यस्तो किसिमको शब्दहरू अब्युजिभ ल्याङ्ग्वेजेस भन्छ, अनकन्स्टिट्युसनल अनपार्लिमेन्ट्री ल्याङ्ग्वेजेस भन्छ त्यसलाई पोलिटिक्समा, त्यस्तो शब्दहरू चलाउँछ। त्यसले गर्दाखेरि धेरैवटा कुरा छ अब तपाईँहरूसित बस्ने है, बसेर कुरा गर्नुपर्ने। 2009देखि हामीले बीजेपीलाई भोट दिएर आएको। 2009मा जसवन्त सिंहलाई बीजेपीको उम्मेदवार बनाएर ल्याउँदा म पनि थिएँ। 2009मा भोट जितेर जाँदा हाम्रो कागज सोधेन, 2014मा भोट जितेर जाँदा हाम्रो कागज सोधेन, 2019 2024मा पनि भोट जितेर गयो लोकसभाको, हाम्रो कागज सोधेन। अहिले 2026मा चाहिँ आएर तिमीहरूले भोट हाल्दैछौ, तिमीहरूको भोट हाल्ने अधिकार छ कि छैन? बीजेपीले यस्तो किसिमको जनता विरोधी योजना हो यो बीजेपीको। अनि यो कुरो चाहिँ हामीले बिर्सिनु हुँदैन। अहिले पनि 28 तारिक फेब्रुअरीको दिन फाइनल लिस्ट निक्लिँदाखेरि कसको नाम छुटिन्छ हामी ग्यारेन्टी दिनु सक्दैनौँ, तर हामी यसको चाहिँ डटेर भोटैद्वारा बीजेपीलाई हामी योपालि चाहिँ पाठ सिकाउनुपर्छ। अर्को कुरो, तपाईँहरूले रासिनको कुरा सुन्नु हुँदैछ, हामीले धेरै अगाडिदेखि भनेको, हामीले बनाएर भनेको होइनौँ, अहिले प्रमाण हुँदैछ। अस्तिको दिन मात्रै मङ्पुबाट मलाई खबर आयो, हामी 16-17 जनाको त रासिन दोकान बाहिर लिस्टै ताली दिइराखेको छ भन्दैछ। बिचरा गाडी रहेछ उनीहरूको, उनीहरूको लिस्ट निक्लिसक्यो, उनीहरूले रासिन पाउँदैन। हिजो मात्रै होला तपाईँहरूले देख्नु भएको छ, सामाजिक सञ्जालमा पनि आएको छ त्यो कुरो।
कालिम्पोङमा बीजेपीको एकजना नेताले अहिले पनि ढाँट्दैछ, यो रासिनको नाम काट्छ भन्ने कुरो चाहिँ गलत हो भन्दैछ। तर हाम्रो कालिम्पोङको एकजना मार्क्सवादी कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने श्रीमान तारा सुन्दासले हिजो जवाब दिएको छ, कालिम्पोङमा पनि लिस्ट निक्ल्यो, अब 4 चक्के गाडी, 2 चक्के मोटरबाइक, इभन टिभी हुने घरमा पनि रासिन पाउँदैन। हामीले बीजेपीलाई 2009 देखि भोट दिएको फल चाहिँ यो बीजेपीले दिँदैछ हामीलाई यस्तो किसिमको। र योपालि हामी भुलिनु हुँदैन, बीजेपीले दिएको दुःखको चाहिँ हामीले योपालि विधानसभाको चुनावमा चाहिँ उनीहरूलाई एउटा सबक सिकाउनुपर्छ।